प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणको चुनाव सम्पन्न भएसँगै निर्वाचन आयोग मंसिर 21 को दोस्रो चरणको चुनावमा केन्द्रित भएको छ। दोस्रो चरणमा चुनाव हुने 45 जिल्लाका लागि आवश्यक मतपत्र छापी सम्बन्धित जिल्लामा पुर्याइसकेको आयोगले जनाएको छ।
सम्पूर्ण व्यवस्था मिलाइसकेका छौँ। केन्द्रबाट पठाउनु पर्ने मतपत्र र अन्य सामग्रीहरू सदरमुकाम पुगिसकेको छ। मतपत्रहरू रोजु हुने काम पनि समाप्त भइसकेको अवस्था छ। अब हामी यो 15 गतेसम्म मतदान कार्यमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृत।
आयोगले मतपत्र, मतपेटिका, स्वस्तिक छाप र मसी सम्बन्धित जिल्ला पुर्याइसकेको पनि जनाएको छ। दोस्रो चरणको चुनावमा पनि आयोगले प्राविधिक तयारी सकिसकेको बताउँदै मतदान स्थल र मतदान केन्द्रको सुरक्षामा लागेको बताएको छ। यही 15 गतेसम्म मतदान अधिकृतलाई तालिम सहित सम्बन्धित केन्द्रसम्म पुर्याइसक्ने पनि आयोगले बताएको छ।
हाम्रो अहिलेको तयारी भनेको 7 दिनभित्र मतगणनाको परिणाम प्राप्त गर्ने गरी हामी तयारी गरिरहेका छौँ।
आयोगले दोस्रो चरणको चुनाव पनि शान्तिपूर्ण र भयरहित तवरले सम्पन्न गराउन सबै पक्षसँग आग्रह पनि गरेको छ। साथै स्थानीय तहको चुनावको मतगणनामा आलोचना खेपेको आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको परिणाम भने 7 दिनभित्र सार्वजनिक गरिसक्ने दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रताप लामाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।